प्रिया, मेरा अपार प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चिन्तामा दागबत्ती दिएर स्वर्गीय आनन्दको अनुभूति मात्र गरिनौ। एकपक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख थपिरहेको जिउँदो लासलाई सम्मानको दोसल्लामा समेत भिराउन असमर्थ देखायौ। हो प्रिय, दौलतको महलमा सायद जिन्दगीको दिने औकात थिएन मेरो, साथै सम्पन्नताको डोरी चढाएर खुसीको मनोरम स्फटिक सुमाउने हैसियत पनि कहाँ थियो र। त्यसैले तिमीले गुमाएकोमा कति पनि दुःख छैन। सायद तिम्रो खुसी चाहने शुभचिन्तकको नाताले पनि त म तिम्रो इच्छा आकाङ्क्षालाई लुट्न सक्दिनँ। सायद तिमीलाई एउटा पागलले जे पनि गर्न सक्छ, तर भनिसके त नि तिम्रो प्रतिबद्धताको जजलको मात्रै जिउने कोसिस गरौँला, तर कसैको जिन्दगीमा उजाड मरुभूमि बनेर छोड्ने छैन। प्रिया, मैले त तिम्रो सम्झनामा साँच्चै प्यारको आँसु बगाएको छु, तर तिमीले मेरा आत्माका समवेदनाहरूका शब्द पनि खिचिदियौ। त्यसैले सम्हाल्न सकिन छिया छिया बनेर हृदयमा प्रेम अप्राप्ति वियोगमा डुबेको लामो समय पश्चात आज इन्टरनेट मार्फत केही कुरा स्मरण गराउन चाहन्छु भने म तिम्रो प्रेमको दास हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एकपल्ट प्रेम गर्न अवसर देऊ। म तिमीलाई असीमित स्नेह ताजमहलमा अपार माया दिनेछु। मेरा असीमित मायाको उर्लोदो भेलमा आफूले आफैलाई भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेको सम्बन्ध गाँसेको थियौ र के पाएनौ? आखिर मेरो नै के दास थियो र मैले तिम्रा लागि के गर्न सकिनँ? मैले तिम्रा लागि के गरेँ? आज आएर मर्नु न बाँच्नुको दोधारमा उभ्याइदियो, छोडेर गयौ। हुन त गल्ती मेरै थियो, सजाय पनि म आफैले भोग्दैछु, किनकि तिमीलाई त तिम्रो नाटकीय प्रेमको चिन्न नसक्नु अनि तिम्रो प्रस्ताव स्वीकार गर्न तसर्थ आज आत्मगालीको शराब छटपटाइरहेको छु। आर यो संसार परिवर्तन छ, परिवर्तित संसारसँगै परिवर्तन भयो। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायौ? आफूले आफूलाई किन सोच्न सकेनौ? स्वर्गीय अप्सर यो धरतीमा मोनालिया, आखिर कस्तो पो संसार शून्य होला? एकै संसार नै शून्य भएको भए पनि एक न एक वसन्तमा बहार कसो नआउला र निष्ठुरी जिन्दगी सङ्घर्ष हो। अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। जिन्दगी जिउने क्रममा दौडिँदा दौडिँदै ठेस लाग्न सक्छ, त्यति बेला मलाई सम्झेर नअस्ताउनु होला। भनिन्छ समयले दिएको घाउ समयले नै पुर्छ र जुन समयले तिमीसँग परिचय गरायो त्यही समयले नै बिर्सन बाध्य बनाउँदो रहेछ। केवल बिछोडको प्रेम र रोदनले सुनाएको छ। आँसु नै जीवनको साथी बनाई बाँच्न विवश छु, तर पनि तिमीलाई कुशलताको कामना गर्छु कि यो विद्युतीय इन्टरनेट सेवाको सहारा मार्फत सन्देश पठाइरहेको छु। कतै तिम्रो निर्दोष आँखाले मेरो सन्देश पर्यो भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदिनु। अतीतमा तिमीसँगै गरेका प्रेमका वर्तमानमा घोच्याउँदा दुखित हृदयको सान्त्वना गर्ने उद्देश्यले पत्रको रूप दिन व्यवस्था वास्तवमा छु। खुसी तिमी महान रहेछौ, कति तिमीले सच्चा प्रेमको परिभाषा पनि बुझेकी रहेनछौ, किनभने मानव हृदयमा आगो सल्काउने चरित्रको नायक नायकीहरूको कल्पना र कथा सरह अभिनय गर्दै जान्थे, तर त्यो कल्पना कथा कसैका लागि वास्तविक हुन्छ भन्ने तिमीलाई जानकारी नहुँदा म जस्तो कयौँ साँचो प्रेम गर्ने अबुझहरू पनि पानी बिनाको माछा पूर्णिमा बिनाको औँसी रात जस्तै छटपटिनु परेको होला। हुन त मेरो जिन्दगीमा आँसु, खुसी, मिलन र उत्साह कहिल्यै पनि लेखेको रहेनछ। भगवानले मेरो भागमा मात्र आँसु, पीडा, रोदन, बिछोड र धोका मात्रै लेखिरहेको रहेछ। तर केही छैन, आँसु पिएर बाँचेको छु। तिमी जस्तो लाखौँ धोकेबाज विश्वासघाती नारीलाई शुभकामना दिन पाइरहेको छु। आफू सफल हुन नसके पनि सबैलाई सफलताको शिखर चुम्न सफल हुने भन्ने आशीर्वाद दिइरहेको छु।
मुटुभरि तिम्रै नाम छ, केर्न सक्दिन म। तिमीले झैँ मनको देउता फेर्न सक्दिन म। मुटुभरि तिम्रै नाम छ, केर्न सक्दिन म। तिमीले झैँ मनको देउता फेर्न सक्दिन म। के गुनासो छैन मलाई छाडी गए पनि,
के छ तिमीलाई दोष भने म दिन्न, किनकि तिमी आज अर्कैकी हुन्छौ। प्रिया, अतीतको कथा र इतिहास पढेर पुर्खाको गरेको त्याग अनि बलिदान सम्झेर मातृभूमिको माटो छोई कसम तोडे जस्तो मेरो पवित्र प्रेमको बासा बन्धनलाई तिरस्कार गर्न सफल भएकी तिमीलाई यो अभागी घायलको लाखौँ लाख शुभकामना। ल, जुन दिन हाम्रो भेट भयो त्यो दिन नै मेरो सामुन्ने आँसु रोपिदियौ। नबालिएको भए हुन्थ्यो। साँचो प्रेमको परिभाषा दिँदै धनी र गरिबको अन्तर झुपडी र महलको व्यवस्था गरी साँचो प्रेमको बाचा नबाँधेको भए मैले डुप्लिकेट मायाको माला उनेर तिमीलाई पहिराइदिने थिएँ। तर के गर्नु, म प्रेमको मालमा अनभिज्ञ नै रहेछु, जुन हाम्रो यो खाडी मुलुकको कतारको मरुभूमिबाट हाम्रो प्रेमको पालुवा पलाएको थियो, झन् त्यो झिन्न घातको साबित भयो। मलाई लाग्थ्यो हाम्रो जोडी राम्रो सीताको झैँ हुने थियो होला, तर के गर्नु, अफसोस मायाको परिभाषा नबुझ्नेहरूलाई शिव र पार्वतीको झैँ बन्दिएर घातक हुँदो रहेछ। आध्यात्मिक र धार्मिक ग्रन्थमा लेखिएको थियो, भगवान शिवले जोगीको भेष गरेर पार्वतीलाई छल गरेका थिए, तर यहाँ त पार्वतीले शिवलाई यो छल गरिन्। हुन त यसमा कुनै आश्चर्य छैन, किनकि यो कलियुग हो। कलियुगमा हरेक कुरा उचालिरहन्छन्। यहाँ युवकलाई युवतीले बनाइँदैछ, साँचोलाई झुटो, सत्यलाई असत्य, पवित्रलाई अपवित्र, चोरलाई सज्जन, सज्जनलाई यो बनाइदिन्छ। यो वर्तमान कलियुगको विकासशील रूप हो। ठिकै छ मेरो प्रिया, तिमीलाई विष साबित भयो। म तिमीलाई गरेको विश्वासघातलाई अमृत ठानी मृत्यु शय्यामा पुग्न समेत जपिरहन्छु।
तिमी मेरै हुनै पर्छ भनेको नि हैन, तर तिमलाई नसम्झेको कुनै पल छैन। हो तिमी मेरै हुनै पर्छ भनेको नि हैन, तर तिमलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यौ कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना।
प्रिया, तिमीलाई थाहा छैन कि यो छोटो प्रेममा तिमीले दिएको इमेल अनि युगरूपी फोटा र लभ मैले आफ्नो मुटुको कुनामा सजाएर राखेको थिएँ, तर आज यो सबै बिर्सन खोज्दैछु। तिमी जति नै टाढा भए पनि, मलाई धोका दिए पनि तिम्रो जस्तै सुन्दर र पवित्र हो मेरो माया र ममता जस्तो कहिल्यै पनि कमी नहोस् भन्ने अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
जुन मायालाई फुल सम्झेथे, जुन मायालाई फुल सम्झेथे, त्यही मायाले छिया छिया पारी गयो मन, त्यही मायाले छिया छिया पारी गयो मन। सबैको मन जित्छु भन्थे हो, सबैको मन जित्छु भन्थे, तर आज आफैसँग हारी गयो मन, तर आज आफैसँग हारी गयो मन। जुन मायालाई फुल सम्झेथे। आज हामी टाढा हुनु उनको मात्र गल्ती थिएन कि सायद, आज हामी टाढा हुनु उनको मात्र गल्ती थिएन कि सायद पर्यो आज एक्लै रुनु, पर्यो आज एक्लै रुनु। भाग्यले नि साथ दिएन कि सायद, भाग्यले नि साथ दिएन कि सायद। जुन मायालाई खुसी सम्झेथे त्यही मायाले आँसु बनाई झरी गयो मन, त्यही मायाले आँसु बनाई झरी गयो मन। सबैको मन जित्छु भन्थे हो, सबैको मन जित्छु भन्थे, तर आज आफैसँग हारी गयो मन, तर आज आफैसँग हारी गयो मन। जुन मायालाई फुल सम्झेथे। भुल गरे मैले पनि उनको चाहनालाई बुझ्न नसकेर, भुल गरे मैले पनि उनको चाहनालाई बुझ्न नसकेर, भुल गरिन् उनले पनि, भुल गरिन् उनले पनि, मैले जस्तै प्रेमलाई बुझ्न नसकेर, मैले जस्तै प्रेमलाई बुझ्न नसकेर।